नमस्कार, आगो समाचारमा स्वागत छ। चितवन 2मा गुमेको भोट फर्काउन काङ्ग्रेस र एमाले भिड्दै पुरानो भोट जोगाउने प्रयासमा रवि लामिछाने नेतृत्वको रासोपा। तनहुँमा पुगेर रवि लामिछानेले भने, एकपटक मत फेर्नुहोस्, देश विकासको जिम्मा हामी लिन्छौँ। बाराका जनता साम्प्रदायिकतामा विश्वास गर्दैनन्, यादव समुदायकै मतले निर्वाचित हुनेछु, रमेश खरेलको दाबी। रौतहटमा 8 वर्षीय बालिका बलात्कृत, एक भारतीय नागरिक पक्राउ। सत्तारूढ गठबन्धनलाई भीमरावले सोधे 8 प्रश्न, धर्मको आधारमा हुने विभेद हटाउन भनेको के हो? प्रधानमन्त्रीलाई तारा झारिदिउँ भन्यो भने जुन पनि झारिदिउला भन्नुहुन्छ, केपी ओलीको टिप्पणी। उपराष्ट्रपति यादवद्वारा जानकी मन्दिरमा विशेष पूजा। एउटा मन्त्रीले एक हप्तामा 6 लाखको खादा माला लाउँछन्, मन्त्री किराँतीको भनाई। रुसको आक्रमणपछि पुनः बिजुली निर्यात गर्न तयार भयो युक्रेन। 4वटा संसदीय विषयगत समिति सभापतिमा एमालेको दाबी। वैशाख 10मा हुने प्रतिनिधि सभा निर्वाचनको सरगर्मी चितवनमा सुरु भइसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सभापति रवि लामिछानेले त उम्मेदवारी दर्ता हुनु अघि नै घरदैलो कार्यक्रम सुरु गरिसकेका थिए। लामिछाने गत मङ्सिरमा भएको चुनावमा फराकिलो मतान्तरले विजयी भएका उम्मेद्वार हुन्। काङ्ग्रेस र एमालेको भोट जोड्दा हुने भन्दा 19,634 बढी भोट उनले ल्याएका थिए। तर यसपालि नेपाली काङ्ग्रेस र नेकपा एमाले पनि गएको चुनावमा रवि लामिछानेले तानेका आफ्ना भोट फर्काउन कसरत गरिरहेका छन्। एमाले चुनावको कमान्डर नेता गोकुल बास्कोटालाई बनाएर पठाइसकेको छ। उनी एक महिना यता चितवनमै छन्। उम्मेदवारी दर्ता दिन चितवन पुगेका काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पार्टीभित्र रुष्ट विभिन्न समूहलाई मनाएर परिचालन गरेका छन्। गएको चुनावमा चितवन काङ्ग्रेसमा ठूलो मतभेद थियो। गएका दुई चुनावमा विद्रोह गरेका काङ्ग्रेसका प्रभावशाली नेताहरू केन्द्रीय सदस्य दिनेश कोइराला, पूर्व सभापति कृष्णलाल सापकोटा, पूर्व सांसद भीमबहादुर श्रेष्ठ र महासमिति सदस्य मीना खरेलले संयुक्त अपिल जारी गर्दै काङ्ग्रेस उम्मेद्वार श्रेष्ठलाई मतदान गर्न आग्रह गरेका छन्। तर काङ्ग्रेस र एमाले गएको चुनावमा लामिछानेलाई गएको भोट फर्काउन सक्छन् कि सक्दैनन् भन्ने ठूलो प्रश्न भने छँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका केन्द्रीय सभापति रवि लामिछानेले निर्वाचनमा स्वच्छ र स्वस्थ प्रतिस्पर्धा आवश्यक रहेको बताएका छन्। तनहुँको आबुखैरेनी गाउँपालिका 3मा शनिबार आयोजित चुनावी सभालाई सम्बोधन गर्दै सभापति लामिछानेले आफू स्वच्छ राजनीति गर्न सदैव सक्रिय रहेको उल्लेख गरे। हामी स्वच्छ राजनीति गर्न चाहन्छौँ, अरू दललाई पनि हामी यही आह्वान गर्छौँ, उनले भने। कुनै पनि उम्मेद्वार विरुद्ध दुर्भाव छैन, सबैलाई यही आह्वान गर्छौँ। लोकतन्त्रको सुन्दर पक्ष भनेको प्रतिस्पर्धा भएकाले यो सुन्दर पक्षलाई सबैले अवलम्बन गर्नुपर्नेमा लामिछानेले बताएका छन्। यो नै लोकतन्त्रको विशेषता हो, देशका मालिक जनता हुन्, उनले भने। तनहुँ एकका जनता जुनसुकै पार्टीमा भए पनि यसपटक देशका लागि सोचेर मतदान गर्न लामिछानेले आग्रह गरे। सबै दलप्रति हाम्रो सद्भाव छ, अन्य दलमा आबद्ध भए पनि दल फेर्नु पर्दैन, एकपटक मत मात्र फेर्नुहोस्, देश विकासको जिम्मा हामी लिन्छौँ, उनले भने। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट बारा 2को उपनिर्वाचनको उम्मेदवारी रहेका रमेश खरेलले बाराका समुदाय साम्प्रदायिकतामा विश्वास नगर्ने दावी गरेका छन्। बाराका यादव समुदायकै मत पाएर आफू निर्वाचित हुने दावी उनले गरे। आज बारामा आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै उनले राजनीतिलाई समाजसेवामा बदल्ने अठोटका साथ राजनीतिमा प्रवेश गरेको दावी गरे। उनले आफू निर्वाचित भएपछि रासोपाका कार्यकर्ता पनि बारा 2को जनसेवामा परिचालन गर्ने बताएका छन्। रौतहटको कटरियामा नाबालिगलाई जबरजस्ती करनी गरेको आरोपमा एक भारतीय नागरिक पक्राउ परेका छन्। पक्राउ पर्नेमा भारत बिहार घोडासन बजार घर भएका 30 वर्षीय धर्मेन्द्र सान सोनार रहेको प्रहरीले जनाएको छ। आरोपी सोनारको ससुराली कटरिया बजार छेउमै रहेको छ। शनिबार उनी ससुराली कटरिया आएका थिए। ससुरालीको छिमेकीको घरमा अभिभावक महिला पुरुष बाहिर भएको मौका छोपी दिउँसो 2:30 बजे एकजना 8 वर्षीय बालिकाको मुख थुनेर धर्मेन्द्र शाहले जबरजस्ती करनी गरी फरार भएका थिए। पीडित बालिका रोइकराई गर्दै घटनाबारे आफ्नो काका र काकीलाई सुनाउँदा काकाले भाग्दै गरेका सोनारलाई नियन्त्रणमा लिएर इलाका प्रहरी कार्यालय कटरियाको जिम्मा लगाएका थिए। इलाका प्रहरी कार्यालय कटरियाका प्रमुख सही अशोक कुमार महतोले बलात्कारका आरोपी भारतीय नागरिक सोनारलाई नियन्त्रणमा लिई आवश्यक कारबाहीको लागि इलाका प्रहरी कार्यालय गरुडा पठाइएको बताएका छन्।
नेकपा एमालेका नेता भीम रावलले सत्तारूढ गठबन्धन सरकारले सार्वजनिक गरेको नीति तथा कार्यक्रममाथि 8 प्रश्न गरेका छन्। शनिबार साँझ सामाजिक सञ्जाल ट्विटरमा लेख्दै उनले प्रश्न गरेका हुन्। नीति तथा कार्यक्रममा गठबन्धनको संस्कृति विकास गर्ने भनिएको प्रति उनले सोधेका छन् कि अबदेखि दलले एक्लै चुनाव लडेर बहुमत ल्याउन नहुने हो? संविधानमा परिमार्जन गर्ने सन्दर्भमा के कुरा थप्न र सम्बोधन गर्न खोजिएको भनेर उनले प्रश्न गरेका छन्। विदेशमा रहेका नेपालीलाई मताधिकार दिने प्रक्रिया र विधि के हो भनेर पनि उनले प्रश्न गरेका छन्। धर्मको आधारमा हुने विभेद हटाउने भनिएप्रति उनले सोधेका छन्, कुनै धर्मलाई कसले गरेको, कस्तो र के विभेद हटाउने भनिएको हो? यस्ता छन् नेता रावलका प्रश्न। गठबन्धन सरकारको नीति तथा कार्यक्रम पढ्दा धेरै कुरा बारम्बार नेपालमा भन्ने गरिएका नै छन्। केही कुरा बारे यस्ता प्रश्न र जिज्ञासा स्वतः उठ्छन्, सरकारले उत्तर देला। गठबन्धनको संस्कृति विकास गर्ने भनेको के हो? के अबदेखि दलले एक्लै चुनाव लडेर बहुमत ल्याउन नहुने हो? संविधानमा परिमार्जन गर्ने भनेको के हो? के कुरा थप्न वा संशोधन गर्न खोजिएको हो? नागरिकता ऐन ल्याउने भनिएकोमा नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलाले भारत लगायतका देशहरूले गरे झैँ तोकिएको समय 7 वर्षसम्म राष्ट्रिय परिचयपत्र दिने र त्यसपछि मात्र नेपाली नागरिकता पाउने व्यवस्था गर्न भनी राज्य व्यवस्था समितिले यसअघि सदनमा पेश गरेको प्रतिवेदन अनुरूप गर्ने हो कि होइन? जनशक्ति विदेश पलायन रोक्ने भनिएकोमा गोर्खा भर्ती दलालहरू मार्फत नेपालीहरूको विदेशमा किनबेच रोक्न राजनीतिक र कूटनीतिक पाइला चाल्ने हो कि होइन? के बिउ पुँजी भनेर विगतमा जनशक्तिको पलायन रोकियो? झन पालिकाले नै विदेश जान श्रम स्वीकृति र विदेश बस्ने समयावधि समेत खारेज गर्ने सरकारको निर्णयले जनशक्तिको पलायन बढ्छ कि घट्छ जस्ता प्रश्नहरू भीम रावलले सोधेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कमिटमेन्टको वर्षा गर्ने गरेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित राष्ट्रिय सहकारी सम्मेलनमा बोल्दै उनले अहिले मुलुक आर्थिक अवस्थामा धकलिँदै गएको बेलामा पनि प्रधानमन्त्री प्रचण्ड ढुक्क भएको बताएका हुन्। विज्ञहरूले समेत मुलुकमा रेमिट्यान्सबाट कर्मचारीलाई तलब खुवाउनु पर्ने स्थिति आएको भनिरहेको बेलामा पनि प्रधानमन्त्री प्रचण्डले राम्रो छ भनेर बसिरहेको बताएका हुन्। प्रधानमन्त्रीज्यू तपाईहरूको बीचमा पनि आएर बोल्नुभयो होला, ढुक्क आराम आनन्द प्रसन्न चिन्त हुनुहुन्छ उहाँ, केही पनि छैन भन्नुपर्दा पनि उहाँले केही बाँकी राख्नुहुन्न उनले भने। तारा झारिदिउँ भन्यो भने तारा मात्र होइन जुन पनि झारिदिउँला भन्नुहुन्छ। कमिटमेन्टका लागि कुनै खडेरी पर्दैन, कमिटमेन्टको वर्षा हुन्छ, तर आर्थिक सङ्कटतर्फ देश धकलिरहेको पनि उनले बताए। यस्तो बेलामा पनि सरकार ढुक्क भएको उनले टिप्पणी गरे। अहिलेको त खालि गरिबहरूका लागि मात्रै होइन कि हुनेहरूका लागि पनि। तरलताको कमी, पैसा छैन, बैंकले दिन सक्दैन आदि खालका कुरा देशलाई आर्थिक सङ्कटतर्फ धकल्दैछ उनले भने। रेमिट्यान्सबाट कर्मचारीलाई तनखा खुवाउनु पर्ने स्थिति आएको छ भनेर विभिन्न विज्ञहरूले भनिरहेका छन्। विभिन्न पत्रपत्रिकामा छापिरहेको छ। सरकार मात्रै ढुक्क छ, अरू कोही ढुक्क छैनन्। उपराष्ट्रपति राम सहाय यादवले जनकपुरको जानकी मन्दिरमा आज विशेष पूजा आर्चना गरी प्रसाद ग्रहण गरेका छन्। उपराष्ट्रपति यादव जानकी मन्दिरमा आइपुग्दा मन्दिरका उत्तराधिकारी महन्त रामरोशन दास वैष्णव सहितका साधु सन्तले स्वागत गरेका थिए। उपराष्ट्रपति यादवलाई उत्तराधिकारी मन्थन रामरोशन दासले मन्दिरमा बारेमा संक्षिप्त रूपमा जानकारी गराएका थिए। उपराष्ट्रपति सिराहा जिल्लामा आयोजित हुने कार्यक्रममा सरिक हुन जनकपुर धाम आएको बेलामा जानकी मन्दिर विशेष पूजा गरेका हुन्। सो अवसरमा प्रदेश प्रमुख हरिशङ्कर मिश्र, मध्य प्रदेश सरकारका सामाजिक विकास मन्त्री सुरिता कुमारी शाह, प्रदेशसभाका सदस्य राम आशिष यादव, धनुषा जिल्लाका प्रमुख जिल्ला अधिकारी काशीराज दाहाल, अन्य सुरक्षा निकायका प्रमुख सहभागी थिए। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले एक मन्त्रीले स्वागत संस्कारमै हप्तामै लाखौं रुपैयाँ खर्च भइरहेको बताएका छन्। शनिबार पोखरामा होटेल व्यवसायी महासंघ गण्डकीको प्रथम महाधिवेशनमा बोल्दै मन्त्री किराँतीले खादा माला नलगाउन उद्घोष गरे पनि भेट्न आउँदा ल्याइदिने गरेको सँग सामाजिक अभियान सञ्चालन गरेको बताएका छन्। जबरजस्ती माला खादा बोकेर आउने साथीहरूका लागि मैले अभियान सञ्चालन गरे। माला खादा किन्ने पैसाले दुर्गम गाउँको शिक्षामा लगेर सहयोग गर्न अभियान सञ्चालन गर्ने 7 दिनमा 6,00,434 रुपैयाँ जम्मा भयो। मन्त्री किराँतीले भने, तपाईहरू भन्नुस्, एकजना मन्त्रीले 7 दिनमा 6 लाखको खादा माला लगाउँछन् भने केन्द्र सरकारमा 25 मन्त्रीले एक दिनमा कति लाखको खादा माला लगाउँछन्? सङ्घ, प्रदेश र स्थानीय तहका 36,155 जना जनप्रतिनिधिले एक दिनमै करोडौंको खादा माला लगाउने गरेको उनको भनाइ छ। संवैधानिक, कानुनी र सुरक्षा फोर्सका मान्छेले सामान थाप्दै गए दैनिक करोडौं अरबौं रुपैयाँ खर्च हुने उनले उल्लेख गरेका छन्।
रुसको आक्रमणको बीच केही महिनाको प्रयासपछि युक्रेन पुनः विद्युत निर्यात गर्न तयार भएको छ। रसियाको आक्रमणबाट ध्वस्त भएको ऊर्जा प्रणालीलाई 6 महिनाको प्रयासमा पहिलेकै स्थितिमा फर्काएर युक्रेन बिजुली निर्यातका लागि तयार भएको हो। रसियाको आक्रमणबाट गत अक्टोबर महिनामा युक्रेनको ऊर्जा प्रणाली र विद्युतसँग सम्बन्धित संरचनामा क्षति पुगेको थियो। यो हिउँदे सिजनमा युक्रेनका धेरै सहरले लोडसेडिङको समस्या भोगे। केही सहरहरू महिनौसम्म अँध्यारो रहे, जसकारण युक्रेनले विद्युत निर्यात रोकेको थियो। तर अब भने युक्रेन क्षतिग्रस्त संरचनालाई मर्मत गरेर पुनः बिजुली निर्यातका लागि तयार भएको छ। युक्रेनका ऊर्जा मन्त्री हर्मनले निर्यात कार्यान्वयन आदेशमा हस्ताक्षर गरेका छन्। यद्यपि स्थानीय ग्राहकहरू प्राथमिकतामा रहेको बताइएको छ। ऊर्जा मन्त्रीका अनुसार प्रणालीबाट विगत 2 महिनादेखि अतिरिक्त क्षमतामा उत्पादन भइरहेको थियो र युक्रेनीहरूको प्रतिबन्धको सामना गरिरहेका थिएनन्। सबैभन्दा कठिन जाडो बितिसकेको छ, उनले भने। अर्को चरण भनेको बिजुली निर्यात सुरु गर्नु हो, जसले हामीलाई क्षतिग्रस्त ऊर्जा पूर्वाधारको आवश्यक पुनर्निर्माणको लागि थप वित्तीय स्रोतहरू आकर्षित गर्न अनुमति दिनेछ। यद्यपि देशको बिजुली नेटवर्क सञ्चालन युक्रेनेर्गोले चेतावनी दिएको छ कि रुसी आक्रमण रोकिनेमा युक्रेनले भरोसा गर्न सक्दैन। प्रमुख प्रतिपक्षी नेकपा एमाले प्रतिनिधि सभा अन्तर्गत गठन हुने चारवटा संसदीय विषयगत सभापति दावी गरेको छ। संसद जनताको जनमत अनुसारको प्रतिनिधित्व भएको थलो हो, त्यसभित्र रहने संयन्त्रलाई पनि दलीय उपस्थितिका आधारमा प्रतिनिधित्व हुनुपर्छ, एमालेका प्रमुख सचेतक पदम गिरीले भने। प्रतिनिधि सभा नियमावली 2079 का अनुसार 10वटा विषयगत समिति गठन हुनेछन्। त्यसमध्ये सार्वजनिक लेखा समितिको नेतृत्व प्रतिपक्षी दलको हुने अभ्यास छ। सार्वजनिक लेखा समितिसहित चारवटा समिति सभापति आफूहरूले पाउनुपर्ने एमालेको दावी छ। समिति गठन भएपछि नेतृत्व चयन प्रक्रिया सुरु हुन्छ। सहमति नजुटे बहुमतका आधारमा नेतृत्व चयन गर्ने कानुनी व्यवस्था छ। संसदमा सत्तापक्षको बहुमत हुने भएकाले संसदीय विषयगत समितिमा पनि सत्तापक्षकै बहुमत हुन्छ। बहुमतका आधारमा सभापति चयन गर्ने अभ्यास विगतमा पनि हुँदै आएका छन्, तर बहुमतको आधारमा प्रमुख प्रतिपक्षी दललाई एउटा समिति सभापतिमा सीमित गर्ने अभ्यास उचित नभएको एमालेको तर्क छ। बहुमतको आधारमा सबै समिति सभापति सत्ता पक्षले लिने कुरा लोकतन्त्र हुन सक्दैन, गिरी भन्छन्। संसदमा उपस्थिति जे छ त्यसअनुसार विषयगत समितिको पनि नेतृत्व हुनुपर्छ।